नेप्लिज फ्यासन होमद्वारा आयोजना हुँदै आएको सौन्दर्य तथा सांस्कृतिक प्रतियोगिता मिस नेवाः 1146को 19औं संस्करण अन्तर्गत 15 जना प्रतिस्पर्धीले आफ्नो प्रतिभा प्रस्तुत गरेका छन्। राजधानीमा आयोजित विशेष ट्यालेन्ट सो कार्यक्रममा सहभागीहरूले नृत्य, गायन, बाँसुरी वादन, चित्रकला लगायत विविध कला प्रदर्शन गर्दै आफ्नो सृजनशीलता, आत्मविश्वास र सांस्कृतिक चेतनालाई उजागर गरेका छन्। एनएफएच इभेन्ट्स प्रालिका अध्यक्ष हेमा मानन्धरको सभापतित्वमा सम्पन्न कार्यक्रममा परम्परागत नेवारी सांस्कृतिक वेशभूषा तथा साङ्गीतिक मौलिकतालाई समेटिएका प्रस्तुतिले दर्शकको मन जित्नुको साथै प्रतियोगिताको सांस्कृतिक पक्षलाई थप प्रभावशाली बनाएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित एसोसिएट प्रोफेसर डाक्टर विमला शाक्यले यस्ता प्रतियोगिताले युवा पुस्तालाई आफ्नो भाषा, कला र सांस्कृतिक सम्पदाप्रति थप जिम्मेवार र सचेत बनाउने विश्वास व्यक्त गरिन्। उनले प्रतिभा प्रदर्शन मार्फत प्रतिस्पर्धीहरूले आफ्नो व्यक्तिगत क्षमता मात्रै होइन, समुदायको सांस्कृतिक पहिचानलाई पनि सशक्त रूपमा प्रस्तुत गरेको बताइन्।
नेप्लिज फेसन होमका चेयरम्यान डियर हेमा सँगै उसले नेवा कल्चर प्रमोट गर्नलाई आजभन्दा 24-25 वर्ष पहिलादेखि नै यो नेवा कल्चर प्रमोटको लागि असाध्यै भेरी हार्ड वर्क गरेर धेरै स्ट्रगल गरेर आज यहाँसम्म ल्याइ पुर्याएको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै आयोजक तथा एनएफएच इभेन्ट्स प्रालिका अध्यक्ष हेमा मानन्धरले मिस नेवाः केवल सौन्दर्य प्रतियोगिता नभई नेवार समुदायको मौलिक कला, भाषा, संस्कार र संस्कृतिको संरक्षण तथा प्रवद्र्धन गर्ने अभियान भएको उल्लेख गरिन्। उनले यस्तो अभियानले सांस्कृतिक सम्पदाको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने भन्दै नेवार समुदायमा मात्रै सीमित नरही नेपालका सबै जात जाति र समुदायले आफ्नो मौलिक परम्परा तथा संस्कृतिको संरक्षणका लागि यस्तै सृजनात्मक पहल अघि बढाउनु पर्ने आवश्यकता औल्याइन्।
तपाईँहरूको सबै बच्चाको एकदमै उज्जवल प्रगति र उज्जवल भविष्यको लागि हामीले यो प्रोग्राम गरेको छौँ। तपाईँहरूले साथ दिनुहोस्। मैले नेवार बोलिनँ, नेपाली बोलेँ, किनभने यो लाइभ गइरहेको छ र सबै साथीहरूले कति नेवार पनि हुनुहुन्न, जसले बुझ्दा पनि बुझ्नुहुन्न, सबैले बुझुन् र मेरो संस्कार संस्कृति सबैलाई थाहा पाउन् र आफ्नो संस्कार र संस्कृति बचाउनुका लागि यस्तै कार्यक्रमहरू सबै जात जातिले गरौँ भन्ने मेरो चाहना हो।
प्रतियोगिताको ट्यालेन्ट सोले प्रतिस्पर्धीहरूको कला, आत्मविश्वास र सांस्कृतिक प्रतिबद्धताको उत्कृष्ट प्रदर्शन गर्दै आगामी चरणप्रतिको उत्साह समेत थप बढाएको आयोजकको भनाइ छ।